नमस्ते। पेट चाहिँ दुख्दैन, कहिलेकाहीँ कराउँछ, के भएको होला भन्नुभएको छ। यो चाहिँ पक्वाशयगत वातको चाहिँ वृद्धि भयो अथवा त्यहाँ चाहिँ समस्या आयो भन्दाखेरि चाहिँ पेट कराउने अथवा चाहिँ हामीले आन्त्रकुञ्जन भनेर भन्छौँ, त्यसलाई पेटमा गुडगुडाहट आवाज आउने हुन्छ। अब यो चाहिँ कहिलेकाहीँ कसै कसैलाई चाहिँ यो सँगै चाहिँ पेट दुख्ने होइन त, सँगै आन्त्रशूल हुने, दिशा चाहिँ सफा भएर नहुने, मलविबन्धको समस्या, पेट फुल्ने जसलाई हामीले आनाहा भनेर भन्छौँ र कम्मर दुख्ने पनि हुन्छ कसै कसैलाई चाहिँ यो सँगै देखिने लक्षणहरू हुन्। यदि चाहिँ यस्तो भएको छ भने यो मैले भनिहालेँ पक्वाशयगत वात वृद्धि हुँदाखेरि हुने लक्षण हो। र यो बाहेक चाहिँ तपाईँले कुनै रोगको लागि कुनै लामो समयसम्म खाने औषधिहरूको सेवन गर्नुहुन्छ भनेदेखि पनि यो समस्या कहिलेकाहीँ आउन सक्छ। र त्यो बाहेक चाहिँ रुक्ष पदार्थ अथवा ड्राई खालको खानेकुरा खाँदा होइन, शीतल खानेकुरा, चिसो खालको खानेकुराहरू धेरै खाने होइन, अल्प अथवा चाहिँ थोरै मात्रामा चाहिँ खानेकुरा खाने, त्यस्तै गरेर चाहिँ रात्रि जागरण गर्ने काम विशेष पनि कसै कसैको रात्रिमा काम गर्ने हुन्छ होइन त, त्यस्तोमा चाहिँ रात्रि जागरण गर्ने व्यक्तिहरूमा र दिवास्वप्न अथवा दिनमा चाहिँ सुत्ने बानी भएका व्यक्तिहरूमा, त्यस्तै गरेर धेरै उपवास बस्ने होइन त, आफ्नो शरीरलाई चाहिनेभन्दा बढी मात्रामा चाहिँ उपवास बस्यो अथवा फास्टिङ लामो समयसम्म बस्ने गर्नुभयो भनेदेखि पनि र अकालमा भोजन गर्नुभयो अथवा खाना समयमा खानु भएन भने यस्ता खालका लक्षणहरू आउँछन्। भनेपछि यी मैले अहिलेसम्म भनेका कुराहरू जस्तो रात्रि जागरण, खाना समयमा नखाने, उपवास धेरै बस्ने, यस्ता खालका विभिन्न चाहिँ कुनै चाहिँ निदान भनेर भन्छौँ हामीले। निदान भन्नाले कारण, रोग लाग्ने त कुनै पनि कारण हुन्छ, कुनै पनि कारण बिना रोग लाग्दै लाग्दैन शरीरमा होइन त। त्यो कारण के हो, जबसम्म हामीले कारणलाई हटाउँदैनौँ तबसम्म उपचार सम्भवै छैन। तपाईँले चाहिँ कारणलाई हटाएर पथ्य आहारमा बस्नुभयो भने औषधि नखाँदाखेरि पनि कुनै पनि रोग पनि बरु निको गर्न सकिन्छ। तर चाहिँ यदि तपाईँले जबसम्म निदान आफ्नो चाहिँ कारण, रोग लाग्ने कारणलाई हटाउनुहुन्न तबसम्म चाहिँ उपचार सम्भव छैन। त्यसले गर्दाखेरि मैले भनेका कुराहरूलाई चाहिँ यी कुराहरूको कारणले पनि हुनसक्छ। र त्यो बाहेक चाहिँ मैले भनिहालेँ पक्वाशयगत वात वृद्धिको चाहिँ यसको चिकित्सा लिनुभयो भने यो समस्या चाहिँ समयमा लिनुभयो भने यो समस्या समाधान भएर जान्छ। यदि लामो समय भयो भने यसले फेरि अन्य उपद्रवहरू, कम्प्लिकेसनहरू चाहिँ ल्याउन सक्छ। धन्यवाद।